काठमाडौंमा एक दिन, 10 भदौ 2064, 6 बजे। घुर्नाले पर्दा तान्छ। काठमाडौँको अल्छी बिहान कोठामा छिर्छ। 2 दिन अघि घुर्ना काठमाडौँ आइपुगेको थियो। आएको रात उसलाई रामाको डेरामा टाइम बम बनाउनु पर्यो। हिजो साँझदेखि हो सुन्धाराको अशोका लजमा ऊ सरेको। त्यहाँ ऊ रातभरि सुत्न सकेको थिएन। कारण खासै विशेष थिएन, तर मनको शङ्का न हो जुन सुरु भएको थियो लजको कोठा छिरेदेखि। तालचा खोलेर भित्र छिर्दा कोठामा चुरोटको गन्ध ठुस्स आएको थियो। हुन त यतिका वर्षसम्म घुर्नालाई चुरोटको गन्धदेखि आपत्ति थिएन। चुरोटको लत नभए पनि उसलाई चुरोटको ठुटाबाट आउने गन्धले खाउँ खाउँ लाग्थ्यो। बाबुको सम्झनासित जोडिने भएर होला। मध्याह्नमा बाबु अधिकलाल खेतको आलीमा बसेर बिडी पिउँथे। सखुवाको पातमा सुर्ती भरेको बिडी पिउँदा यस्तै यस्तै बास्ना आउँथ्यो। चुरोटको धुवाँ जस्तो कडा त होइन, केही मिल्दोजुल्दो। भोलिसम्म यहीँ झ्यालढोका ड्यामडुम थुनेर बस्नुपर्ने सम्झिएर ऊ थिग्रिएको धुवाँको गन्धले निसासिए चाहिँ भयो। उसलाई फिट्टिकै कोठामा बस्न मन लागेन। घुर्नाले आफू पछि पछि आएको कामदारलाई सोध्यो, अर्को कोठा खाली छ? पातलो सिरक काँधमा लिएर उभिएको कामदारले छैन भन्यो। घुर्नाको केही लागेन। ऊ चुपचाप कोठालाई जाँच्न बुझ्न लाग्यो। पुरानो अखबारको रङ बिस्तारै फेरिँदै गए झैँ कोठाका भित्तामा पोतिएको घिउ रङको चक हराउँदै गएको थियो। खाट, टिभी र एउटा जामुनी रङको कुर्सी मात्र थियो कोठामा। अर्थात् कोठा काम चलाउ थियो। हुन त उसलाई अरू चाहिएको पनि होइन, एकान्त बाहेक। कोठामा उभिएर कोठालाई निहालेपछि ऊ झ्यालतिर गयो। यसो पर्दाबाट च्यायो। बाहिरको दृश्यसँग उसलाई कुनै लेनादेना थिएन। त्यसैले उसले त्यहीँ उभिएर खाट र टिभीतिर हेऱ्यो। त्यसपछि उसले कामदारलाई सिरक राखेर जान भन्यो। अनि ढोकाको चुको लगाउन साथ घुर्नाले पलङमुनि पनि च्यायो। अरू बेलाको कुरो अर्कै हो। यसपालि ऊ जुन कामका लागि काठमाडौँ आएको छ, सरिराखेको नयाँ ठाउँ र अपरिचित मान्छेदेखि सशङ्कित हुन थालेको छ। पलङमुनि 3 पर्त धुलो र एउटा प्लास्टिकको खोस्ता थियो। पराग सरागको होला भनेर उसले निहालेर हेऱ्यो। फायर लेखेको कन्डमको खोस्तो रहेछ। त्यहाँ मिल्किएको धेरै भएको थिएन जस्तो थियो। धुलोमाथि परेको खोस्ता तरलयुक्त र चिल्लै थियो। उसलाई बेकारमा हेरे जस्तो लाग्यो। त्यसपछि त खाटमा बस्दा घुर्नालाई खसखस र दिगमिगले लखेट्न सुरु गर्यो। तन्नामा देखिने खुइलिएको बुट्टादेखि फुस्रो धब्बासम्म सबै आलो टाटो जस्तो लाग्न थाल्यो। जिउ सकसकाएर सुत्न नसक्ने भयो। यसो आँखा लाग्ला जस्तो हुँदा च्यादरले खुट्टादेखि शिरसम्म ओढेर सुत्न खोज्थ्यो। तर लजको धुसी गनाउने पातलो सिरकको खार लागेर उसको घाँटी खसखसाउन थाल्यो। अनि छातीसम्म मात्र च्यादर ओढ्ने खोज्दा कानमा लामखुट्टेको कुइँ सुरु हुन्थ्यो। त्यसमाथि करिडरमा पदचापको सराक सुरुक सुन्दा केही बेर एकोहोरिन्थ्यो ऊ, कोही आफ्नो ढोकातिर आएको हो कि भनेर थम्याउन। यसै गरी घरि केले घरि केले उसलाई निदाउनै सास्ती भएको थियो। बिहानी पख घुर्नाको अधकल्चो निन्द्रा फेरि टुटेको छ बाटोको कल्याङ मल्याङले। कतिन्जेल भित्ता र सिलिङतिर टोलाएर बसोस्, एउटा उघारेर ऊ झ्यालनिरै उभिएको छ। पर्दा उघारेर ऊ झ्यालनिरै उभिएको छ र निहाल्दैछ काठमाडौँको बिहानलाई लजको तेस्रो तल्लाबाट। 2059 सालमै ऊ काठमाडौँ आइसकेको थियो। माओवादी र शाही सरकारको युद्ध विराम थियो त्यति बेला। माओवादीको खुला मञ्चको कार्यक्रमका लागि आउँदा झबर पासवानले उसलाई पनि सँगै ल्याएका थिए। माओवादीको कार्यक्रमका लागि ओसारिएका मान्छेहरूसँगै ऊ काठमाडौँसम्म आएको थियो। सिराबाट आउनेहरू प्राय गौशालाको मिथिलेश लजमा थुप्रिएका थिए। लजको कमन रुममा 15 जनासित घुर्ना पनि लहरे सुतेको थियो। सुत्यो के भन्नु, रात काटेको थियो। रातभरि मच्छर भगाउने जिलेबी धुप परबाट वर तान्दै र वरबाट पर सार्दै बितेको थियो। धुलिएको सिसाबाट घुर्ना तल सडक छेउको चिया पसलतिर हेर्दैछ। पेटीमा चिया बनाइराखेको साउ दम दिने स्टोभ अगाडि मुढामा बसेको छ। घुम्ती चिया पसलमा ग्राहकहरू झुम्मिएका छन्। कोही काखीमा दाम्लो च्यापेका भरियाहरू छन्, कोही घरायसी सामान मर्मत गर्ने मधेसी फुल मूलकाहरू छन्, जो पित्तले स्टोभको पूर्जा र प्रेसर कुकरको रबर लिएर उभिएका छन्। सँगै उभिए पनि उनीहरू एकअर्काबाट एक्ला छन् र नबोली चिया सुरुप्प पार्दैछन्। तातो चिया पिइराखेका ती जनहरूलाई सहरको चिसो आत्मीयताले जोडेको छ। घुर्नालाई पनि चियाको तलतल लाग्छ। कचल्टिएको निन्द्राबाट तरोताजा हुन उसलाई चियाको बाफ सुँघ्न मन लाग्छ, तर लजबाट भित्र बाहिर गरिराख्दा उसलाई लाग्छ नचाहिने वास्ता आइलाग्ला। ऊ जहाँको त्यहीँ अडिन्छ र हेरिराख्छ लोभिँदै चिया पसलमा थपिँदै गएका ग्राहकहरूलाई। लामो हाई काटेर ओछ्यानमा फर्किन लाग्दा घुर्नाले तल देख्छ चिया पसलेले डेन्ड्राइट सुँघी हिँड्ने किशोरहरूलाई धपाइराखेको। ती फुच्चीहरू घरि दुधको खोस्ता बटुल्छन्, घरि ग्राहक अघि हात पसार्छन्। चिया पसलेले धपाउँदा जिब्रो देखाएर जिस्काउन थाल्छन्। ग्राहकहरूले धपाउँदा भने उनीहरू पर पर लाग्छन् र गएर मिसिन्छन् सडक छेउ थुप्रिएको फोहोर खोसिराखेका ठिटाहरूमाझ। ठिटाहरू फोहोरको दङ्गुरबाट के के जाति बटुल्दै बोरामा हाल्दैछन्। उनीहरूले बटुलिराखेको चिजबिजसित घुर्नालाई कुनै वास्ता छैन। ऊ त उनीहरूको लगन देखेर आफैलाई सम्झिँदैछ। जसरी उनीहरू निहुरिएर भुइँमै एकोहोरिएका छन्, त्यसरी नै ऊ गिरहतको खेतमा मग्न भएर।
लोरहा टिप्ने गर्थ्यो। मङ्सिर पुसमा धान काट्ने बेला बाबुआमाले गिरहतको धान काटेपछि घुर्ना लोरहा टिप्न जान्थ्यो। बाली काटिएको बुच्चो खेतमा ऊ घन्टौँ भुइँमा घोप्टिराख्थ्यो र एक एक धान टिप्दै बनियाइनमा बटुल्थ्यो। छुटेका बाला पाउँदा नीलकण्ठ चरालाई सम्झिन्थ्यो। भाग्यमानी बनाउने नीलकण्ठलाई सम्झेर कामना गर्थ्यो, फेरि पनि धानको बाला भेट्टाउने भाग्यमानी हुन पाइयोस्। कनिकुथी एक आध पाउ जति हुँदा दौडिएर ऊ पसलमा बेच्न जान्थ्यो अनि आएको पैसाले बरफ किनेर खान्थ्यो। तर आमाले सम्झाएपछि उसले बरफ किन्न छाड्यो। बटुलेको लोरा घरमा ल्याई जम्मा गर्न थाल्यो। त्यसले तिनीहरूको एक छाक भए पनि तर्थ्यो। धानका एक एक दाना एक एक घाँसभन्दा कम थिएनन्। भँगेराले टिपेर भुर्र उड्दा घुर्ना ठकठकाउँथ्यो, एक दाना भए पनि घट्यो भनेर। त्यसपछि ऊ हतारिएर अरू दाना टिप्न सुरिन्थ्यो, तर डर भँगेराभन्दा पनि गिरहतको छोरा मन्टु बाबुसित हुन्थ्यो। एक दुई पटक मन्टुले जम्मा पारेको लोराको पोका लुटेर लगेको थियो। अझ उल्टै चमार भनेर जात काट्दै गाली पनि गरेको थियो। एक दिन लुट्न खोज्दा घुर्नाले मन्टुलाई धकेलेर लडाइदिएको थियो। त्यसपछि कुरो गिरहतमा पुगेको थियो। उनले घुर्नाको बाबु अधिकलाललाई आक्षेप लगाए, धान काट्दा जानेरै बालाहरू खेतमा छाडिदिएको, पछि छोराले आएर टिपोस् भनेर। त्यसपछि घुर्ना सोच्न चाहन्न त्यसपछिको कुरा। आजदेखि ऊ नयाँ अध्याय सुरु गर्न जाँदैछ, दलित प्यान्थर मोर्चाको। दलित प्यान्थर मोर्चा। घुर्नाले मनमा नै पार्टीको नाम दोहोऱ्याउँछ र विजयी भावले भरिन्छ। सबै चिज सोचे जस्तो नभए पनि चाहे जस्तो भइराखेको छ। यति नै भइदियोस्, हाललाई यही काफी छ। झ्यालनिर उभिराखेको घुर्नाले कुर्सीमा राखेको ब्याकप्याकतिर हेर्छ। ब्याकप्याकमा पर्चाको बुक छ। आज बम विस्फोट गर्दा छर्ने दलित प्यान्थर मोर्चाका पर्चा हुन् ती। घुर्ना झ्यालबाट कुर्सीतिर आउँछ र ब्यागबाट पर्चाको बुक निकाल्छ। तीन छाउमा छर्न 30वटा पर्चा लिएर आएको छ उसले। पर्चाको बुङबाट एउटा स्वात्त तान्छ र पढ्न थाल्छ आफैले तयार पारेको पर्चा। तीनवटा संविधान 2020, 2047 र 2063 बन्यो। ऐन कानुन बने, तर जातीय छुवाछुतको अन्त्य भएन। ऐनहरू संविधानको अनुहार सिँगार्ने गहनाका लागि बनाइएको थियो। परिवर्तन कसरी आउँथ्यो? समय घर्किसकेको छ। अब हामीलाई परिवर्तन होइन, क्रान्ति चाहिएको छ, जुन दलित आयोगले ल्याउन सक्दैन। एनजिओको खल्तीले धान्दैन, किनभने क्रान्तिलाई बलिदानी चाहिन्छ, जुन हामी दिन तयार छौँ। त्यसैले कतिौँ पटक पढिसकेको पृष्ठभूमि पढेर ऊ पर्चाको बीचतिर छापिएको उद्देश्यका हरफ पढ्न थाल्छ। पढ्दै गर्दा उसले आफैलाई सोध्छ, के साँच्चै यो जुनीमा उसले परिवर्तन हेर्न पाउनेछ? आफैलाई विश्वास नभए चाहिँ उनले खुसुक्क गर्छ, गाह्रै छ। त्यसोभए झबर पासवानले भनेको जस्तो दलित प्यान्थर मोर्चा उसको लहर मात्र हो त? लहरै सही। हाललाई योभन्दा बेसी सोच्यो भने सोचाइहरूले सोची नै रहने बनाउन सक्छन्। उसले सङ्घर्षका कार्यक्रमहरू लेखिएको हुँदा बुँदा खर्र हेर्छ। थकाइको सास आफसे आफ फुस्किन्छ। सोध्छ, सङ्घर्षका कार्यक्रमसम्म पुग्न पनि लामै सङ्घर्ष बाँकी छ। अहिले त मोर्चामा ऊ र छथु बाघी मात्रै छन्, किनभने आजको मितिमा दलित प्यान्थर मोर्चा बनेको लेटर प्याड समूह हो। चल्तीको बुझाइमा लेटर प्याड समूह भनेको मुठीभर मान्छेहरू मिलेर बनेको समूह हो। सङ्गठनको नाममा लेटर प्याड छाप र चन्दा रसिद भएको समूह। मधेसको सशस्त्र विद्रोहको नाममा समूह खोल्ने र चन्दाको धन्दामा लाग्नेहरूको समूह। यो बाटो घुर्नाले लिन चाहेको थिएन, तर परिस्थितिले घेर्दै ल्याउँदा यो सर्टकट नलिई धरै भएन। यति आँट पनि सर्लाहीको बबन सदाको फल्दो फुल्दो करेत समूहलाई हेरेर आएको। बबनले उसलाई भनेको थियो, झबर पासवानको सुर्जा समूहबाट छुट्टिएर करेत समूह बनाउँदा हामी तीनजना मात्र थियौँ। लेटर प्याड समूह जस्तै सुरु गरेको करेत समूहले छोटो समयमै सङ्गठनको रूप लिन थालेको थियो। त्यही समूहको सिको गरेर घुर्नाले पनि छठु बागीसित मिलेर दलित प्यान्थर मोर्चा खोल्ने निदो गरेको थियो। कुनौलीमा ललन सिंहलाई भेटेपछि यस्तो सर्टकट लिन ऊ झनै जुर्मुराएको थियो, किनभने ललन सिंहको मधेस जनतान्त्रिक सेनासँग सहकार्य गरेर ऊ फड्को मार्न चाहन्थ्यो। छठु बागीले मानेको थिएन। दुवैजना सुर्जा समूहमा हुँदा घुर्नाले दलित प्यान्थर मोर्चा खोल्ने अर्कै योजना सुनाएको थियो। तर अहिले सुर्जा समूहबाट दुवैजना भागेर गोबर गढामा लुकेर बस्दा घुर्ना लेटर प्याड समूहले लिने सर्टकट लिउँ भन्दै थियो। खासमा घुर्नाले सुर्जा समूहबाट भाग्दै हिँड्ने परिस्थितिबाट उम्किन पनि दलित प्यान्थर मोर्चा खोलिहालौँ भनेको थियो। तर छठुले दुईजना मात्र भएको दलित प्यान्थर मोर्चा कस्तो खाले समूह भनेर चिनिने हो भन्दै त्यसको वैधतामाथि प्रश्न गरेको थियो। हामी जस्तालाई लेटर प्याड समूह भनिन्छ भनेर घुर्नालाई भन्न मन लागेको थियो, तर घुर्ना आफूहरू लेटर प्याड समूहमा दरिन चाहँदैनथ्यो। वास्तविकता त्यही भए पनि ती शब्द उच्चारण गर्न ऊ हिचकिचायो। बरु उसले सम्झायो, बबन सदाले कसरी तीनजनाबाट करेत समूहलाई विस्तार गर्दै लगेको उदाहरण दिएर। भावीको दलित प्यान्थर मोर्चा सम्झेर छथुले घुर्नाको प्रस्ताव चुपचाप स्वीकारे, तर असन्तुष्टि उसको अनुहारमा छल्किएको थियो।
विशेष उसका आँखामा। देब्रेपट्टिको उसको आँखा डेढो थियो। चित्त नबुझ्दा त्यो आँखाको नानी एकै बिन्दुमा स्थिर हुन्थ्यो। घुर्नाको कुरामा विश्वस्त नभएको छत्रुको अनुहार घुर्ना काठमाडौँका लागि गाडी चढ्दा पनि यथावतै थियो। घुर्नालाई भने आफ्नो योजनामा पक्का विश्वास थियो र आज उनीहरू दुईजना मात्र भएको समूहको नाम साँझसम्म सार्वजनिक हुनेछ। मधेस जनतान्त्रिक सेनासँग उनीहरूले गरेको सहकार्य घुर्नालाई फेरि पनि ठिक लाग्छ। गोबर गरामा दुब्केर बस्नुभन्दा परिस्थितिलाई चिरेर अगाडि बढ्न नै बेस। पर्चाको मसिनो अक्षरले हुन सक्छ। घुर्नाको आँखा पिरो हुँदै आउँछ। उसले पर्चालाई सिरानतिर राख्छ र ब्याकप्याकमा राखेको 60,000 हात घुसारेर छाम्छ। जसरी राखेको थियो त्यस्तै छ पैसाको बिटो, तातो, खस्रो र गह्रौँ। ऊ खाटमा ढल्किन्छ। आँखाको विष मार्न आँखा चिम्लन्छ। बिस्तारै ऊ लोलाउन थाल्छ। नाना भाँती सकसकले उसको जिउ कता कता चिलाए झैँ हुन्छ, तर भ्रमलाई कन्याउन उसँग जाँगर छैन। बरु सुनिराख्छ गाडीको घाइँघुइँसँग मिसिएर आएको रेडियोको अस्पष्ट आवाज, प्रेसर कुकरका सिट्ठी, स्कुल जाने बच्चाहरूको कल्याङ मल्याङ, ट्र्याक्टरको घ्यात घ्यात, थपिँदै झोल्तिँदै गएका आवाजहरू एउटै ध्वनि जस्तो सुनिन थाल्छ। व्यस्त दिनको सुरुवातको ध्वनि। फरक पर्दैन तर घुर्नालाई। ऊ निन्द्राले लट्ठिन्छ। रातभर निदाउन नसकेको खाटमा ऊ निदाउँछ मस्त साथ।